भिडियो बनाउँदै खान्छु भनेर आउँछु होइन, बोटभरि हुन्छ, फेरि भोलिपछि भएको छैन भनेर आउँदाखेरि एउटै हुँदैन कि एउटै। धेरै लिचीहरू पाकेको देखेँ, कतिजनाले भिडियो बनाइरहनु भएको थियो, त्यही भएर म पनि खोज्दै खोज्दै बेलुका हुँदै पनि आइपुगेँ साथीहरू। यही पुल होइन पहिले भाइरल हुँदाखेरि हामी फोटोहरू भिडियोहरू बनाउन आएको। धन्न अलिक छिटो आइपुग्यो, नभए 10-15 दिन ढिलो भएको त सबै बोटै खायो। यत्रो धेरै हुँदा पनि मान्छेहरू। अन्त मैले भनेको जिन्दगीमा पैसा हुँदा पनि किनेर खान नपाइने रहेछ भनेर। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। I hope हजुरहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी बेलुका बेलुका कहाँ जान लागेको छौँ साथीहरू भनेर म चाहिँ हजुरहरूलाई भिडियो मार्फत नै देखाउँछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ जानुको लागि रेडी पनि भइसक्यौँ, कहाँ जाँदैछु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउँछु, हेर्दै गर्नुहोला। अब चाहिँ हामी लाग्यौँ साथीहरू परिवारै। यता चाहिँ बाबा छोरा रेडी भइसक्नुभयो, म चाहिँ भिडियो स्टार्ट गर्दैछु। लाग्यो हामी चाहिँ अब मास्कहरू लगाएर। यता पनि बाटोहरू चाहिँ अलिअलि बिग्रेको छ नि त, बनाउँदै हुनुहुन्छ, त्यही भएर मास्क चस्मा चाहिँ लाउनै पर्ने हुन्छ। सेजिनले चाहिँ लगाएको छैन है, सेजिन डन हो नि त, त्यही भएर केही हुँदैन उसलाई। अब अलिकति पर चाहिँ बाटो बिग्रेको छ साथीहरू, त्यही भएर। यहाँदेखिर मासु कति धेरै रहेछ, जिम जाने बेला भयो अब, लुगाले नसुहाउने थालो अब, पुक्का पुक्का क्या यस्तो यस्तोमा।
मासु मामु यहाँ मासु छ मासु।
हजुर नाकमा मासु रहेछ, ल ल अहिले काटेर खानुपर्छ ल पोलेर। यति बेला हिँड्दा त ठिक्क मजाको हावा आइरहेछ क्या, शीतल। तर आज त दिनै शीतल छ बिहानैदेखि। लिची हेरेर चित्त बुझाउने भन्दै अब टिकटक बनाउने बेला अब लिचीको बोटमा मुनि गएर हेर्दै पाहाडमा गए जस्तो भयो, शीतल हौ आमा। के भनेको राम्रो आउँछ, बत्ती बाल्नुपर्छ नि। यहीँ भनेको त मैले बाटो बनाउँदै हुनुहुन्छ भने धेरै धुलो उठ्छ भनेर, ठुलो हुने बेला नि सबैतिरको बाटोहरू। अब के यो चाहिँ नाला मात्रै बनाउनु भएको हो? ए कस्तो मजाले घरै झन्डै गएछ नि नानीले। त्यो चाहिँ डोजर हेर, डोजरी तिम्रो फेभरेट डोजर। म चाहिँ बेला बेला ज्याकेट लाउँदै बेला बेला खोल्दै रमाइलो भइरहेछ।
म पनि
तिमीले पनि ज्याकेट लगाएको छैनौ? तिम्रो त ठुलो लुगा छ नि त, मामुको सानो लुगा छ, अनि फेरि यता धुलो उडेर सबै सेतै हुन्छ हौ। मौसम चाहिँ यतिको चाहिँ हो क्या हिँड्ने खालको। अब झापातिर गर्मी लागेर बस्न सकिँदैन, अलिक चिसो चिसो ठाउँ खोज्दै जाने बेला भयो। सबै फर्किँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। उता जाने मान्छे त देख्दिनँ त म, सबै यतै आइरहनु भएको छ। यही पुल होइन पहिले भाइरल हुँदाखेरि हामी फोटोहरू भिडियोहरू बनाउन आएको। अहिलेसम्म पनि त्यस्तै रहेछ भिडभाड त। हामी टिकटक बनाउनेहरू भिडियो बनाउनेहरूलाई त जति पुरानो भए पनि नयाँ भए पनि आइहालिन्छ। 50 चोटि नै आएको किन नहोस्, राम्रो चाहिँ आयो भने फेरि, राम्रो आएन भने त फेरि जस्तै राम्रो ठाउँ भए पनि घुरेर आइँदैन नि। आमामा कति कति लिची बोकेर हिँड्नु त एक एक झोला। तेलतिमारी होइन यता, मलाई थाहा छैन, म त यता त खासै गएको छुइनँ हौ। कता हो के हो खोज्दै जानुपर्ने हुन्छ। जाम यहाँनिर के कार्यक्रम हुँदो रहेछ, खाएर जानुपर्छ खाजा। यहाँ पनि टन्नै काँक्रा रोप्नु भएको रहेछ, कुनै भाइरल हुन्छ र खोज्दै खान आउने बेला हुन्छ। ठ्याक्कै हामी चाहिँ लिची बगानमै आइपुग्यौँ साथीहरू, तर यहाँ चाहिँ बेच्नुहुन्छ कि हुन्न गएर सोध्नुपर्ने हुन्छ। आम्मामा यहीँको पो भिडियो आएको है गर्न त मेरोमा। वाउ लिची छुको मात्रै हेर, बिचरालाई खान भए पनि छुन दिन्न। हामी चाहिँ खासमा साथीहरू यही लिची खाएको भिडियो बनाउँदै खान पाइन्छ भनेर देखेर मैले चाहिँ पहिले नै भिडियो सेभ गरेको थिएँ टिकटकमा, अनि खोज्दै आएको। आउनु त ठ्याक्कै आइपुग्यौँ, तर यहाँ चाहिँ बेच्नु हुँदैन अरे फेरि, थोडा छैन त।
हजुर
त्यता पो हो
कति 5 मिनट जति कि
बगान त टन्नै छ साथीहरू, तर ठ्याक्कै आइपुगेको यहीँ चाहिँ नपाउने रहेछ किनेर। के गर्नु र, पैसै मात्रै हुँदा पनि नहुने रहेछ अरे।
हुन्छ ल।
यहाँ चाहिँ पछि बेच्नुहुन्छ पाकेपछि कि ठेकामा दिनुहुन्छ र? अन्त भनेको होइन, लिची म जहिले पनि यसरी बोटमै भिडियो बनाउँदै खान्छु भनेर आउँछु होइन, बोटभरि हुन्छ, फेरि भोलिपर्सि भएको छैन भनेर आउँदाखेरि एउटै हुँदैन कि एउटै, जहिले त्यस्तै हुन्छ। लाग्यौँ साथीहरू, अब चाहिँ हामी लिची हेर्नु मात्रै आए जस्तो भयो, बरु जाम बरु परबाट सेको खाएर हान्नुपर्छ बुढाबुढी।
माथि जाउँ न। है ठोकिन्छ है तर तपाईँ ल।
यत्रो धेरै बगान छ तर लिची नबेच्ने अरे, किन हौ, कहिले कसरी लिची बेच्नु हुँदैन? लिची बेच्ने दाइलाई सोद्धाखेरि त आँप झोलाबाट ल्याएको बहिनी भन्नुहुन्थ्यो बेच्नलाई। यो ठाउँको नाम चाहिँ ठिक्क फेरि आँप झोला रहेछ। दाइ लिन आएको ठाउँमा आइपुगेछ हौ। नेपाली दाइलाई सोधेको थिएँ मैले। म चाहिँ फेरि भिडियो बनाउँदै यहीँ आएर टिपेर खाम भन्ने लाग्छ र नि खालि।
कति टाढो हो।
यहाँ चाहिँ घरै पछि लिचीको बोट रहेछ हौ। अब म पनि एउटा रेडिमेड लिचीको बोट लानु पऱ्यो, डोजर ल्याइवरी रुखै किनेर नफलेपछि भोलि त फल्ने बेलामा त यसरी धाउनु त पर्दैन, लडिन्छ है बिस्तारै अगाडि बसेर।
ए भाइ
ड्राइभर नहुँ है भाइ ल, ऐना पक्रेर सहयोग मात्रै गर। खाने बेला चाहिँ भएको छैन भन्छ, फेरि सकिसकेको हुन्छ।
100 रुपियाँ नै भाउ बेच्नु
फेरि यहाँबाट पनि यसरी किन्न पनि दिनु भएन भने त म त कहिले खान आउँदिनँ, कहिले पनि लिची पनि।
ओ
पहिलेको सालमा चाहिँ यस्तै भयो। साथीहरू हामी चाहिँ फाइनल्ली यहाँ लिची बगानमै आइपुगिसक्यौँ। अब चाहिँ यहाँ किन्न जानुपर्ने हुन्छ, बन्द भइसक्यो भन्दै हुन्थ्यो अँध्यारो हुन आँटेर, तर पनि हामीले चाहिँ भिडियो बनाउँछौँ एकछिन भनेर यसो दाईहरूलाई मनाएर बोलाएको छौँ।
ए भाइ हिँड चाचु, हिँड हिँड
आमामा यहाँबाट आयो भने उहाँ पर जानु न भन्नुहुन्छ, उहाँ परबाट आयो उता जानु न भन्नुहुन्छ। के साह्रो हो यत्रो धेरै हुँदा पनि मान्छेहरू। अन्त मैले भनेको जिन्दगीमा पैसा हुँदा पनि किनेर खान नपाइने रहेछ भनेर है। यत्रो धेरै सकिसकेछ, बेच्दिनँ भन्नुहुन्छ हौ, गाह्रो रहेछ। यता हेरे लिची नै लिची। फेरि यस्तो सिजनको बेला चाहिँ मलाई आँपहरू लिचीहरू जे होस् वाटरमेलन पनि मैले दुई तिनचोटि गएर बोटबाटै टिपेर ल्याएर खाएँ। मलाई चाहिँ यसरी आफै टिप्दै खाँदै भिडियो बनाउन राम्रो लाग्छ नि त, किनभने त्यति साह्रो कन्टेन्टहरू केही हुँदैन। अनि यसरी भिडियो बनाउँदा पनि मेरो त एउटा भए पनि भिडियो हुन्छ साथीहरू, त्यही भएर चाहिँ मैले अलिक बल गरेको। आमामा के हो त लिची नै खान त, के को बोट हो यो? हुन त लिची नै रहेछ। आउनु भएन भने हामी आफै टिपेर खाऊँ न त, कस्तो त हो। यहाँ चाहिँ फेरि खालखालको लिचीहरू छ क्या, कुनै ठाउँ हरियो सानो सानो हुँदै गरेको, कुनै ठाउँमा यत्रो यत्रो पाकेको। आँपको बोट रहेछ बिचै फलेन छ भने हो त लिची भनेर। सेसेले नकुदा अमिलो चाहिँ नटिप्नु है, के के लाग्छ, अर्काको टिप्नु हुँदैन।
भाइ अमिलो छ, के के लाग्छ के के लाग्छ? ए मैले यहाँ केलाइदिएको छु त्यही हो।
भोलिपर्सि म एउटा ठुलो नफलेको रुख किन्छु अनि लगेर रोप्छु यत्रो।
उठाउ त लिची जुस यसले नै बनाउँछ। खाउ त सेम लिची जुस जस्तै हुन्छ।
आमा पर पाएर रहेछ यो लिची बगान त कति धेरै। आमामा पहिले पहिले त म मस्तै गरिन्थेँ, त्यति साह्रो खाँदिनँ पनि थिएँ, किनेर खान्थेँ खानु पऱ्यो पनि। अहिले चाहिँ फोटो भिडियो बनाउनुको लागि म
गुल्दो छ
गुलेर त बगानमै आउन खोज्छु नि त। अनि त्यस पछाडि खालि जसले पनि छैन छैन भन्नुहुन्छ।
एउटा टिपा एउटा, तर अमिलो छ।
केजीको सिस्टम छ साथीहरू, 160 हो कि 70 रुपियाँ केजी अरे। जिन्दगीमा पहिलोचोटि थाहा पाएको हो मैले लिची पनि जोखेर बेच्नुहुन्छ भनेर। यसो झुप्पा अनुसार हुन्छ नि त नि, के हो के हो। आउनुहोस् आउनुहोस् साथीहरू, हजुर पनि लिची खाने भए। ठाउँ खोज्दै आउन चाहिँ अलिक साह्रै पर्ने रहेछ। हजुर लिची त कति हो कति, आमामामा ठुलो नखाए पनि यसो छुनु पऱ्यो नि। यो पनि अझै यत्रो यत्रो हुने खालको छ, ठुल्ठुलो हुने खालको, तर सानै बेच्नु हुँदो रहेछ। लडी लडी सुती सुती भिडियो बनाउँदा नि हुँदो रहेछ त। अनि माथि माथि फलेन छ क्या यसपालि। यहाँ आउनु न, यहाँ चाहिँ मालदार बोट छ क्या, राम्रै लोभ लाग्ने गरेको।
नसिर
आउनु केजी। आमामामा लिची झन् अलिक छिटो आइपुग्यो, नभए 10-15 दिन ढिलो भएको त सबै बोटै खाली हुने रहेछ। दोबार हो माटो खान्छौ लिची बहिनी? आमामामा आमामामा लिची। अब तिमी पनि छेउ त ल, छेउको मात्रै है नटिप्ने। सिसी क्यामेरा त छैन नि वरिपरि, भरे रुखमा फेरि यस्तो सिसी क्यामेरा राखिराखेको हुन्छ र चोर्नी बहिनीहरू भनेर प्याक गरिदिनुहुन्छ नि। यता देखाउनु न बोटहरू, आमामामा।
त्यो उता उताको गरिसक्नु टिपिसक्नु भएको रहेछ, त्यही भएर।
अन्त नि अल्छी लाग्यो भने चाहिँ लिची नै खानुपर्ने रहेछ यसरी।
साथीहरू यदि हजुरहरूलाई पनि पाकेको रातो रातो लिची खानु मन छ भने चाहिँ यहाँ आउनु होला। मैले चाहिँ ठाउँको नाम सोधेको, आँप चोक हो कि आँपबारी भन्नुभयो। अघिसम्म चाहिँ मैले सम्झिरहेको थिएँ, अहिले फेरि बिर्सिहालेँ, किनभने म चाहिँ फर्स्ट टाइम आएको नि त यो ठाउँमा। भिडियोमा धेरै लिचीहरू पाकेको देखेँ, कतिजनाले भिडियो बनाइराख्नु भएको थियो, त्यही भएर म पनि खोज्दै खोज्दै बेलुका हुँदै पनि आइपुगेँ साथीहरू। यहाँ चाहिँ केजी सिस्टमले बेच्नु हुँदो रहेछ, एकदमै धेरै लिचीहरू छ। भिडियो बनाउँदै यता हिँड्न पनि पाउने रहेछ, हेर्दै खाउँ खाउँ लाग्दो लिचीहरू। अब चाहिँ लागेँ म साथीहरू, किनभने दाइले चाहिँ अब बन्द गर्ने बेला भयो, निस्किनु ल भन्दै हुनुहुन्छ क्या परबाट, त्यही भएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। मन त लागेको छैन निस्केर जानलाई, बगानमै सुत्नु मन लागिरहेछ एउटा बेड ल्याएर, त्यो पनि अर्काको बारी हो, त्यही भएर जानुपर्छ साथीहरू। बगान हेर्दै हेर्दै हजुरहरूलाई पनि भिडियो मार्फत देखाउँदै, खासमा चाहिँ आज म यहीँ आएको साथीहरू। अघि मैले चाहिँ सुरुमा भनेको थिइनँ हजुरहरूलाई, किनभने सरप्राइज भनेर अहिले चाहिँ भनिसकेँ मेरो युट्युब फ्यामिलीहरूलाई। यहाँ चाहिँ अब बन्द गर्ने बेला भयो, त्यही भएर निस्किनु पर्ने हुन्छ। आम्मामा कपालै तान्छ त हौ। विजयहरूले चाहिँ अनुमति बेगर प्रवेश निषेध छ अरे। हामीले चाहिँ सोधिवरी आएको है, कति धेरै खाएर जानु भइसक्यो त मान्छेहरूले। जे होस् यो ठाउँमा चाहिँ लिचीहरू एकदमै धेरै रहेछ हौ, एक ठाउँमा पाएन भने अर्को ठाउँमा खोज्दै किन जाँदा पनि हुने रहेछ। हामीले चाहिँ उहाँ पर पनि सोधेको थियौँ एक ठाउँ, दिदीले दिन्छौँ कति लाने भन्दै हुन्थ्यो, तर एउटा मात्रै बोट राखेको। अनि यता आएको बेला अब बगानमै भिडियो सिडियो बनाऊँ भन्दा चाहिँ हामी आएको। बाबा छोरा चाहिँ मलाई छोडेर अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो, बिल पे गर्दै गर्छौँ भनेर लिचीको यतै आउनुभएछ। यस्तो हिचकिआयो। सेजु तिमीभन्दा ठुल्ठुलो बाख्रा छ त हौ, अनि लु जाम हिँड। यहाँ चाहिँ लिची जोग्दै बेच्दै हुनुहुन्छ। अब चाहिँ रात पऱ्यो, अब हामीभन्दा पछाडि आउनेहरूलाई चाहिँ सायद दिनुहुन्न होला, अरूलाई चाहिँ बन्द हुने बेला भइसक्यो अरे। लु जाम सेजु, हिँड लु, बाख्रा नहेर, बोकेर कुद्छ नि फेरि तिमीलाई त। जाम फेरि बाख्राहरू भनेपछि चाहिँ हुरुक्कै उनीहरूले पनि चाहिँ खानु हुँदैन, फेरि हेर्नु मात्रै। जाम राई हो नि त, त्यही भएर लु हिँड सेजु। हामीले चाहिँ 2 केजी जति लिची लिएर जाँदैछौँ साथीहरू, यति पनि लिएर जानुपर्ने हुन्छ, किनभने खाने भनेको चाहिँ हामी आमा छोरा मात्रै हो नि, त्यही भएर हुन्छ त।
धन्यवाद। ढिलो आएर पनि डिकीमा आउँछ होला हौ।
जहाँबाट पनि दिनु न पानी,
पानी खाने भाइ नगर, खुट्टा खुट्टा नहोला, खुट्टा नहोला।
तालपट्टि उही चढेर जान्छ होला यताउता। लु म बोक्छु,
मुखमा के के हालेको छ है?
त्यो गुटी खानु हुँदैन है, गुटी चाहिँ छानाइदिनुपर्छ नानीलाई। उता जाम ल अब छिटो मिठो
यहाँ
लिची नानीलाई दिनु समय सेजु। लु खाने चाहिँ होइन, खेलाउने मात्रै भाइले त। हजुर खाँदै हुनुहुन्छ, खानु न तपाईँहरू त गल्नु भयो होला दिनभरि लिची टिप्दा टिप्दा खाजा खानु। हामीले चाहिँ खाजा खाइरहेको अलरेडी, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। लु
भइगयो त।
आइहाल्यौँ खोज्दै खोज्दै हतार हतार, अनि हामीले चाहिँ किनेर पनि लग्यौँ साथीहरू। अब जानुपर्छ दिदी, ए झन्डै तर्छु पनि हौ म त जाम। मैले चाहिँ भिडियो बनाउँदाखेरि यो ब्याग छोड्यो होला जस्तो लागिरहेको थियो कि, यहाँ आएर पो सम्झेँ धन्न रहेछ। फेरि भिडियोको चक्करमा कतिखेर के खोलेर कहाँ राखिन्छ थाहै पाइँदैन क्या, सुरु भिडियो मात्रै हुन्छ, भिडियो अफ भएपछि पो याद आउँछ। यो ठाउँको नाम आँप चोक चाहिँ होइन कि लिची चोक चाहिँ राख्नुपर्ने रहेछ नि, बानाना चोक।
आँप चोक होइन, आँप झोला।
आँप झोला चाहिँ हो नाम? ए आँप झोला र साथीहरू नाम चाहिँ मलाई थाहा भएन, किन आँप झोलामा लानुपर्छ भनेको हो नामले। सबैतिर लिची। अब 10-15 दिन ढिलो भएको भए चाहिँ सायद यहाँ लिची नै हुँदैन थियो होला, लिचीको गुटी मात्रै हुन्थ्यो होला बाटैभरि, अनि पत्ता। लोभ लाग्दैछ नि हेर्दै, आजको दिन चाहिँ यही लिची हेर्दै गयो मेरो। सुरुमा चाहिँ हामी यही बगानमा आएको थियौँ साथीहरू, परैबाट देखिराखेको थियौँ रातै लिची पाकिराखेको, आएर सोधेको बोजू बसिरहनु भएको थियो, किन्नु पाउँदैन अरे। लिची पनि किनियो, भिडियो पनि बनाइयो, दिल खुस भइहाल्यो। सेको खानु होला नि हामी
आज नदिउँ ल, नेक्स्ट
कोन त जाने भए जाऊँ, यहाँसम्म त आइपुगिहाल्यौँ।
अलिक उज्यालो। अहिले राम्रो आउँदैन।
भिडियो आउँछ नि हौ, ब्ल्याक पार्लर त राति राम्रो आउँदैन दिउँसो भन्दा त।
होइन, मासु राम्रो पाउँदैन क्या।
भिडियोको त चिन्ता नगर्नु न, ए मासु राम्रो पाउँदैन, त्यसो भए ठिकै छ नि त।
त्यतिखेर
मैले त खुवाउँछु भनेकै हो, अब खाने मान्छेहरू नमानेपछि के गर्नु त, जोगियो पैसै। यो कस्तो खालको बास हो नि, जहिले म विचार गर्दै हिँड्छु, झिग्रिङ्ग परेको छ, न फेद देख्छु न टुप्पा देख्छु।
रात पर्छ होला जस्तो लागेको थियो क्या, हामीले चाहिँ थाहा थिएन नि त त्यो ठाउँको नाम पनि आँप चोक हो कि आँप झोला हो के होला त्यो थाहा थिएन। नथाहा पाए पनि भिडियोको भरमा आएको हामी हेर्दै हेर्दै जे होस् आइपुग्यो, खुसी लाग्यो। अनि अब चाहिँ हामी लाग्यौँ, नजिकै रहेछ। भिडियो हेर्दा चाहिँ टाढा जस्तो लागिरहेको थियो, राम्रो लोकेसनहरू दिएको थिएन नि त, त्यही भएर यसरी आँप चोक भनेर पनि थाहा थिएन क्या हामीलाई। झोला आँप के हो मलाई थाहा भएन, यो चाहिँ खालि कन्फ्युज भयो कि अरे विजय नाम।
आँप झोला भनेको लाग्यो।
यो चाहिँ भनेको आँप झोलामा लग्ने भनेपछि पाकेपछि किन्न आउनु भनेको हो क्या, ठाउँले नै आँप झोला भनेपछि अनि लिची झोला भनेको अब ठिकै हुन्छ। यो बाटो चाहिँ कहिले नबन्ने।
के आँप झोला भनेको।
आँप चोक हो कि आँप झोला हो कि आँप झोडा हो, यदि हजुरहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला साथीहरू। मलाई चाहिँ कन्फ्युज भयो, आँप भनेको थाहा छ, त्यहाँदेखि उता चाहिँ के हो थाहै छैन क्या। कानमा हावाले हानिरहेको थियो अनि राम्ररी सुनिनँ। जे भए पनि अब लिची बगानमा पुगिहाल्यो, चाहिएको हामीलाई लिची नै हो। उज्यालोमै फर्क्यौँ, जे होस् टाढा होला र अँध्यारो हुन्छ होला आउने बेलामा जस्तो लागेको थियो क्या मलाई। हामी चाहिँ साथीहरू लिची बगानदेखि लिची किनेर घर पनि आइपुगिसक्यौँ। हामीले चाहिँ एक झोला लिची किनेर ल्यायौँ। अब चाहिँ आमा छोरा मजाले बसेर खाने हो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरूलाई पनि लिची किन्नु मन लागेछ भने चाहिँ हामीले गएको ठाउँमा किन्नु होला। लोकेसन चाहिँ मलाई अलिक कन्फ्युज भयो क्या, फेरि सोध्छु भन्दै थिएँ, भिडियो बनाउँदा बनाउँदा बिर्सेछु। आँप झोला है कहाँ भन्नुभयो, चौपेटी जाने बाटोदेखि अलिकति त्यो पुलदेखि माथि जानुपर्छ। सायद हजुरले भिडियो हेर्नुभयो भने चाहिँ लोकेसन पनि थाहा पाउनुहुन्छ होला, जानु होला, एकदमै मिठो लिची पाउँदो रहेछ त्यहाँ चाहिँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई चाहिँ पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु साथीहरू। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.